दुर्गा प्रसाईसँग कुरा बिग्रिएपछि धवल शमशेरले एक्लै गरी 29 गते दल दर्ता गर्ने घोषणा। देउबाको नेतृत्वमा महाधिवेशनमा जान तयार भए मात्रै गगनसँग सहमति हुने इतर पक्षको घोषणा। सांसदलाई सम्बोधन गरेर आज राजीनामा दिने मुख्यमन्त्री शाहको तयारी। देउबा आज स्वदेश फर्किँदै भव्य स्वागतको तीव्र तयारी। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति एमाले महासचिव शङ्कर पोखरेलको आपत्ति, तत्काल रिहाईको गरी माग। प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन् भन्दै खगेन्द्र सुनारलाई दिए आइजिपीले दनक। बागमतीमा नेकपा एमाले विवाद चर्कियो, संसदीय दलका नेता हटाउन दर्ता गरी अविश्वासको प्रस्ताव। रोल्पामा पहिरो, 2 जनाको मृत्यु, 10 जना बेपत्ता। कहाँ कहाँ के कति भयो त, विटण्ड के कति मच्याइयो त, यसबारे महत्त्वपूर्ण जानकारी। जताततै सरकारको आलोचना भएपछि बचाउमा उत्रिए रवि लामिछाने। बालेनले के गर्दैछन् यसबारे विशेष रिपोर्ट। रविको टिप्पणी, 4 महिनामा नागरिकका आवाज उस्तै, माइती घरमा अझै गुनासा र प्रदर्शन उस्तै भन्दै रविले जनाए आपत्ति। सरकारले 15-20 वर्षका लागि बलियो जग्गा खन्ने काम गरिरहेको रवि लामिछानेको भनाइ। कालोबजारी गर्ने व्यापारीहरू विरुद्ध सरकारको एक्सन। 5 महिनापछि आज स्वदेश फर्किँदैछन् शेरबहादुर देउबा, के पक्राउ पर्लान् त? सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि फर्किँदै देउबा। दीपिका सिंहको जुरीका आधारमा पत्रकार किशोर श्रेष्ठ पक्राउ, आज अदालतमा उपस्थित गराइने। नेता नयाँ पुराना पारै। नेकपा एमालेमा नेतृत्व हस्तान्तरणको विवाद, पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुख रुबी कुमारी ठाकुरको पनि उजुरी। किशोर श्रेष्ठलाई अविलम्ब रिहाई गर्न महासचिव शङ्कर पोखरेलले किन गरे त माग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, निजी क्षेत्रलाई त्रसित बनाएर अर्थतन्त्र चल्न नसक्ने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाइ। सत्ता समीकरण फेरिएपछि कोशी सरकारबाट बाहिरियो काङ्ग्रेस, रासपा वैकल्पिक होइन निर्विकल्प शक्ति बन्नुपर्ने रवि लामिछानेको भनाइ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभलाई थुनामा पठाउन आदेश लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सब सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया भए छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, बागमतीमा नेकपा एमाले विवाद चर्किएको छ। संसदीय दलका नेता हटाउन अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। नेकपा एमाले बागमती संसदीय दलको विवाद छताचुल्ल भएको छ। बागमती संसदीय दलका नेता जगन्नाथ थपलिया विरुद्ध आफ्नै दलका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेपछि विवाद सतहमा पुगेको छ। बुधबार दर्ता भएको अविश्वासको प्रस्तावमा 16 सांसदहरूको हस्ताक्षर रहेको छ। स्रोतका अनुसार उनी विरुद्धको अविश्वासको प्रस्तावमा चितवनकै 2 सांसदले समेत हस्ताक्षर गरेका छन्। चितवन 1-1बाट निर्वाचित थपलियालाई चितवन 1-2-1बाट निर्वाचित सांसद कृष्ण प्रसाद सिलवाल र चितवनबाटै समानुपातिक सांसद हरिप्रसाद सापकोटाले समेत अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेका छन्। दलको कार्यालयमा दर्ता गर्न समेत सिलवालको नेतृत्वमा सापकोटा र काभ्रेबाट समानुपातिक निर्वाचित सांसद ज्ञानबहादुर तामाङ उपस्थित भएका थिए। यस्तै अविश्वासको प्रस्तावको पक्षमा सांसदहरू किरण थापा, प्रेम भक्त महर्जन, रघुनाथ महर्जन, भारती पाठक, आनन्द कुमार श्रेष्ठ, जयराम थापा, डाक्टर दिनेश चन्द्र देवकोटा, बिन्दु श्रेष्ठ, भरत केसी लगायतले दर्शक महानुभाव यस्तो दावी गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता रोल्पामा पहिरो जाँदा 2 जनाको मृत्यु हुनुका साथै 10 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि आएको पहिरोमा परेर रोल्पाको थवाङ गाउँपालिका 5 कोटलबारमा 2 जनाको मृत्यु भएको छ। बुधबार साँझ आएको पहिरोले स्थानीय कमलबहादुर पुन मगरको घरसहित करिब आधा दर्जन घर तथा गोठ पुरिँदा 10 जना अझै बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय प्रमुख रोल्पाले जनाएका छन्। प्रहरी टोलीले खोज तथा उद्धारका क्रममा 18 वर्षीय शान्ति पुन मगर र 60 वर्षीय कमलबहादुर पुन मगर पहिरोमा पुरिएर मृत्यु भएको अवस्थामा फेला परेको बताएका हुन्। प्रतिकूल अवस्था र निरन्तर वर्षाका कारण तत्काल शव निकाल्न कठिनाई भएको प्रहरीको भनाइ छ। पहिरोमा परी 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर गम्भीर घाइते भएका छन्। उनीहरूको प्रहरी र स्थानीयवासीहरूको सहयोगमा उद्धार गरिएको छ। निरन्तर वर्षा र जोखिमपूर्ण भूभागका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। घटनास्थल सदरमुकामदेखि करिब 26 कोस उत्तर पूर्वतर्फ परेको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आपत्ति जनाएका छन्। तत्काल रिहाईको माग गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनआस्था साप्ताहिकका सम्पादक तथा वरिष्ठ पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति आपत्ति जनाएका छन्। महासचिव पोखरेलले समाचार लेखेकै वा प्रकाशित गरेकै आधारमा पत्रकारलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रता विरोधी कदम भएको बताएका छन्। समाचारको विषयमा असहमति भई खण्डन, प्रेस काउन्सिल वा कानुनी उपचारका बाटो खुल्ला हुँदाहुँदै सिधै पक्राउ गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पोखरेलले पत्रकार श्रेष्ठको निडर पत्रकारिताको प्रशंसा गरेका छन्। उनले श्रेष्ठमाथिको गिरफ्तारीलाई गैर न्यायिक तथा प्रतिशोधपूर्ण भन्दै राज्यको कदमको भर्सना गरेका छन्। पोखरेलले पत्रकार श्रेष्ठलाई निशर्त र अविलम्ब रिहाई गर्न माग समेत गरेका छन्। दर्शक, यसैबीच यता दुर्गा प्रसाईसँग कुरा बिग्रिएपछि धवल शमशेरले एक्लै 29 गते दल दर्ता गर्ने घोषणा गरेका छन्। राप्रपाबाट अलग भएको डाक्टर धवल शमशेर राणाको समूहले निर्वाचन आयोगमा आगामी 29 गते दल दर्ताका लागि जाने घोषणा गरेका छन्। राणाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गर्दै सो घोषणा गरेका हुन्। पार्टीका सर्वोच्च नेता भनिएका दुर्गा प्रसाई भने तत्काल दल दर्ताको विषयमा सहमत छैनन्। उनले तयारी नपुगेको भन्दै दल दर्ता अहिले नहुने भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। तर दुर्गा प्रसाईले हिजो दिएको एक अन्तर्वार्ताबाट भड्किएका राणाले एक्लै दल दर्ताका लागि आह्वान गरेका हुन्। उनले एकल हस्ताक्षर रहेको आह्वानमा पत्रमा भनिएको छ, नयाँ प्रस्तावित दल जय नेपाल पार्टीमा आबद्ध रहनुभएका र आबद्ध हुन चाहनेहरूले सम्पूर्ण नेतागण, पार्टी पङ्क्ति तथा शुभेच्छुक मित्रहरूलाई निम्न मिति र स्थानमा उपस्थित भई दल दर्ताको शुभ कार्यमा उत्साह र उमङ्ग थप हार्दिक आह्वान गर्न अनुरोध गर्दछु, उनले भनेका छन्। यता दुर्गा प्रसाई समूह प्रमुख नेता माधव कल्पितले एक विज्ञप्ति जारी गर्दै एकता नभाँडिने दावी गरेका छन्। सभापति राणा र सर्वोच्च नेता दुर्गा प्रसाई बीच कुनै असमझदारी र तिताकता नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले भनेका छन्, प्रस्तावित राजनीतिक दललाई कस्तो वैचारिक सङ्गठन र सङ्गठनात्मक तथा ढाँचामा अगाडि बढाउने भन्ने विषयमा सर्वोच्च नेता र सभापति बीच अहिले पनि निरन्तर छलफल र आवश्यक गृह कार्य भइरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, सरकार विरुद्ध चौतर्फी रूपमा जनताहरू नै आक्रोशित हुन थालेपछि यति बेला रवि लामिछानेले आफ्नो सरकारको बचाउ गरेका छन्। रविले 4 महिनामा नागरिकका आवाज उस्तै माइतीघरमा अझै गुनासा र प्रदर्शन भएपछि मुख खोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको टिप्पणी गर्दै अब सुध्रिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, बुधबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभापति रवि लामिछाने सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको र माइतीघरमा अझै नागरिकका गुनासा र प्रदर्शन देखिनु चिन्ताको विषय भएको उनको भनाइरहेको छ। उनले भने, हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिएका छन्। म माइतीघरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। रवि लामिछानेले सरकारबाट तत्काल परिणाम खोज्ने प्रवृत्तिप्रति पनि सचेत हुनुपर्ने बताएका छन्। 4 महिनामै सबै परिवर्तन सम्भव नभए पनि नागरिकका अपेक्षा सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले युवा सांसद तथा मन्त्रीहरूलाई पदमा रमाउने भन्दा जिम्मेवारी पूरा गर्न केन्द्रित हुनु आग्रह गरेका छन्। अहिलेको पुस्ताले अवसरलाई सही ढङ्गले उपयोग गर्न नसके आगामी पुस्ताले पनि त्यस्तो अवसर नपाउने उनको चेतावनी रहेको छ। विगतमा युवा नेतृत्वको अभाव भन्दै आफूहरूले उमेरका आधारमा अनुभवी पुस्ताको आलोचना र अपमान समेत गरेको हुन सक्ने रवि लामिछानेले स्वीकार गरेका छन्। अहिले ठूलो सङ्ख्यामा युवा सांसद हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम भएको भन्दै उनले युवा नेतृत्व सरकारमा आउनु मात्रै वर्षौंदेखिको सपना पूरा हुनु नभएको बताएका छन्। रवि लामिछानेले चुनावको परिणाम र प्रतिनिधि सभामा युवाहरूको उपस्थितिलाई अब काम र परिणाममा रूपान्तर गर्नुपर्ने चुनौती रहेको धारणा समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, रासपा सभापति रवि लामिछाने यति बेला आफ्नो बचाउमा पनि लागिराखेका छन् र आफ्नो सरकारको बचाउमा पनि लागेका हुन्। सरकारले 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको भन्दै उनले सरकारको बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि शेरबहादुर देउबा नेपाल फर्किँदैछन्। शेरबहादुर देउबालाई विदेशबाट नेपाल आउँदा आउँदै पक्राउ गरिन्छ या नेपाली काङ्ग्रेसले भव्य स्वागत गर्छ भन्ने प्रश्न पनि उठेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेका बेला स्वास्थ्य उपचार गराउन भन्दै विदेश पुगेका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा अझै नेपाल फर्किएका छैनन्। पूर्व सभापति शेरबहादुर देउबा भने काङ्ग्रेस इतर पक्षको भेला समेत सहभागी हुने गरी आज नेपाल आउन लागेको काङ्ग्रेस नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 13 फागुनमा त्रिभुवन विमानस्थलबाट सिङ्गापुर उडेका थिए। त्यसयता उनी विदेशमै छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउबा 21 पुसमा त्रिभुवन विमानस्थलबाट दिल्ली प्रस्थान गरेकी थिइन्। दुवैले आफूहरू स्वास्थ्य उपचारका क्रममा रहेको बताएका छन्, तर कुन देश, कुन अस्पताल, कुन रोगको विषयमा उपचार भइरहेको भनेर खुलाएका छैनन्। दुवैजना सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ पुगेका बताइन्छ। आर्जु काठमाडौँबाट दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबा काठमाडौँबाट सिङ्गापुर गएका थिए। देउबा दम्पतिले आफ्नो बसाइबारे आधिकारिक रूपमा केही खुलाएका छैनन्। अनुसन्धान छलेर विदेश भागेका आरोप पनि उनीहरू विरुद्ध लाग्ने गरेको छ। यति लामो अवधिसम्म विदेश बसाई र उपचार खर्चको स्रोत के हो भन्ने प्रश्न पनि उठिरहेको छ। देउबा दम्पतिले विदेशमा उपचाररत रहेको बाहेक अरू खुलाएका छैनन्। 25 चैतमा देउबाले फेसबुकको पोस्ट मार्फत स्वास्थ्य उपचारका निमित्त हाल हामी विदेशमा छौँ र अझै उपचारका क्रम जारी रहेको जानकारी गराउन चाहन्छु उनले भनेका थिए। वास्तविकता समयक्रमसँगै खोल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु भनेका थिए। यसबारे नेपाली काङ्ग्रेस पनि मौन छ। नेपाली काङ्ग्रेस प्रवक्ता देवराज चालिसे देउबा उपचारका क्रममा विदेशमा रहेको भन्ने बाहेक अरू कुरामा पार्टीलाई आधिकारिक जानकारी नभएको समेत बताएका छन्। उहाँहरू उपचारका क्रममा विदेशमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। यसबाहेक पार्टीलाई अरू कुरा भनिएको छैन। चालिसेले टेलिफोनमा भनेका छन्, उहाँहरू कहाँ हुनुहुन्छ, उपचार खर्च के भइरहेको छ यथावत विषयमा म अनभिज्ञ रहेको भन्दै आफ्नो बचाउ गरेका छन्। नेपालको सार्वजनिक ठेक्कापट्टासँग जोडिएका व्यक्तिको सेल्टर र कारोबारको पहिलो गन्तव्य सिङ्गापुर, हङकङ र दुबई लगायतका देश रहेकाले देउबा दम्पतिको विदेश बसाई र यसको कनेक्सन भइ नभएको खोजीबिनको विषय भएको एक सचिवालयले बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दीपिका सिंहको उजुरीको आधारमा पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन्। जनआस्था साप्ताहिकमा प्रकाशित समाचारको विषयमा परेको उजुरीको आधारमा पत्रकार एवं विश्व प्रेस काउन्सिलका उपाध्यक्ष किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर स्थित उनको निवासबाट प्रहरीले बुधबार साँझ पक्राउ गरेको जनाइएको छ। श्रेष्ठलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली परिचालित भएको थियो। उनी विरुद्ध व्यक्तित्व गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनी जनआस्था साप्ताहिकका सम्पादक हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार श्रेष्ठलाई दीपिका सिंहको उजुरीको आधारमा पक्राउ गरी थुनुवा पुर्जी थमाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले उक्त उजुरी केही दिन अघि जनआस्थामा आएको तस्बिरसँग सम्बन्धित विषय भएको बताएका छन्। सिंह र एक सांसदको चुम्बन गरेको तस्बिर र समाचार जनआस्था साप्ताहिकमा प्रकाशित भएको थियो। त्यसपछि विभिन्न टीका टिप्पणी भएका थिए। हाल उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँकै हिरासतमा राखिएको छ। आज अदालतमा उपस्थित गराउने तयारी छ। उपसभामुख रुबी कुमारी ठाकुरले पनि आजै जनआस्था.कमको सामाजिक सञ्जाल पेजबाट आफ्नो तस्बिरसहित आपत्तिजनक र धम्क्याउने किसिमको सामग्री प्रकाशित भएको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। उनको उजुरीमा सामग्रीमा उल्लेखित आरोप र दावीको स्रोत तथा प्रमाण झिकाई निष्पक्ष छानबिन गर्न उनले माग गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता समीकरण फेरिएपछि कोशी सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। सत्ता समीकरण फेरिएसँगै नेपाली काङ्ग्रेस कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। बुधबार काङ्ग्रेसबाट प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएको काङ्ग्रेसका नेता तथा पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुलीले जानकारी दिएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता समीकरण बनेपछि काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई राजीनामा दिन दबाब परेको थियो।
सोही अनुसार काङ्ग्रेसका मन्त्रीहरूले बुधबार राजीनामा दिएका हुन्। कोशी प्रदेश सरकारमा काङ्ग्रेसका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनवार, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरी, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली र भौतिक पूर्वाधार विकास मन्त्री राज्यमन्त्री शोभा चोमजोङले सहभागी रहेका थिए। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएपछि अब नेपाली कम्युनिस्ट पार्टी नेकपाको सरकारमा सहभागी हुने भएको छ। नयाँ सत्ता समीकरण अनुसार प्रदेश सरकारको संरचना तथा जिम्मेवारी समेत पुनः बाँडफाँट हुने जानकारी प्राप्त भएको हो। दर्शक नेता, सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश गरिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले बुधबार दुवैलाई थुनामा।